एनपीएलका लागि फ्रेन्चाइज टोलीहरूले विदेशी खेलाडीसँग छलफल सुरु गरिसकेका छन्। नेपाल क्रिकेट संघ क्यानले टोलीहरूले आफै नै विदेशी खेलाडी भित्राउन पाउने बताएसँगै फ्रेन्चाइज टोलीहरू विदेशी खेलाडी भित्राउन कसिएका हुन्। यो भिडियोमा कुन कुन टोलीले कुन कुन खेलाडीसँग कुरा गरिरहेका छन् र एनपीएल खेल्न सक्ने सम्भावना रहेका विदेशी खेलाडीको विषयमा चर्चा गर्दैछौँ। एनपीएलको पहिलो संस्करणमा 8 टोलीको सहभागिता हुँदैछ। नेपाली खेलाडी अक्सन मार्फत टोलीमा आबद्ध हुनेछन्। त्यसका लागि क्यानले खेलाडी दर्ता प्रक्रिया सुरु गरिसकेको छ। 8 फ्रेन्चाइज टोलीले मार्की खेलाडी छनौट गरिसकेका छन्, जसअनुसार काठमाडौँको मार्की करण केसी रहनेछन्। पोखराको कुशल भुर्तेल र चितवनको कुशल मल्ल मार्की खेलाडी छन्। विराटनगरमा सन्दीप लामिछाने, जनकपुरमा आसिफ शेख र लुम्बिनीमा रोहित पौडेल मार्की खेलाडीका रूपमा आबद्ध भएका छन्। कर्णालीले सोमपाल कामी पाउँदा सुदूरपश्चिममा दिपेन्द्र सिंह ऐरी रहेका छन्। प्रत्येक मार्की खेलाडीले एक सिजनका लागि 20 लाख रुपियाँ प्राप्त गर्नेछन्। एनपीएल आगामी मङ्सिर 15 देखि पुस 6 गतेसम्म आयोजना हुनेछ। यो भयो एनपीएलको संक्षिप्त जानकारी। अब लागौं एनपीएल खेल्न आउने सम्भावना रहेका विदेशी खेलाडीतर्फ। डेभिड वार्नर। अस्ट्रेलियाका स्टार खेलाडी डेभिड वार्नर एनपीएल खेल्न आउने प्रबल सम्भावना बोकेका खेलाडी हुन्। उनलाई टोलीमा भित्राउनका लागि लुम्बिनीले छलफल समेत सुरु गरिसकेको छ। यसमा डेभिड वार्नर पनि सकारात्मक देखिएका छन्। उनले यो प्रतियोगितामा अन्य कुन कुन खेलाडी खेल्छन् त्यसको विषयमा फाइनल भएपछि आफूले जवाफ दिने बताएका छन्। डेभिड वार्नरलाई लुम्बिनीले भित्राउन सके नेपाल प्रिमियर लिगको चर्चा विश्वभर थप बन्नेछ। त्यो मैदानमा वार्नरको ब्याटिङ हेर्न पाउँदा हाम्रा समर्थक पनि दङ्ग पर्नेछन्। वार्नरलाई भित्राउनका लागि लुम्बिनीले महँगो मूल्य भने तिर्नुपर्नेछ। वार्नर अस्ट्रेलियाका सर्वाधिक सफल ब्याट्सम्यान मध्ये एक हुन्। उनले थुप्रै म्याचहरूमा अस्ट्रेलियाका लागि महत्त्वपूर्ण पारी खेलेका छन्। 38 वर्षका वार्नरले अन्तर्राष्ट्रिय प्रतियोगिताबाट भने सन्यास लिइसकेका छन्। अस्ट्रेलियाका लागि ओडिआईमा कुल 159 इनिङ्स खेलेका उनले 6932 रन बनाएका छन्। उनको हाइजेस्ट रन 179 हो। टी20मा 110 खेल खेलेका उनले 3277 रन बनाएका छन्। हाइजेस्ट रन 100 रनमा not out हो। शाहिद अफ्रिदी। पाकिस्तानका पूर्व स्टार खेलाडी शाहिद अफ्रिदी एनपीएल खेल्न सक्ने अर्का खेलाडी हुन्। उनले यसअघि पनि नेपालको क्रिकेट प्रतियोगिता खेलिसकेका छन्। नेपालमा यसअघि भएको एभरेस्ट प्रिमियर लिगमा शाहिद अफ्रिदी काठमाडौँ 11बाट खेलेका थिए। दुई खेलका लागि नेपाल आएका उनी टियो मैदानमा एक खेल खेलेका थिए भने अर्को खेल वर्षाले प्रभावित भएको थियो। त्यसबेला उनले फेरि पनि नेपालमा आएर क्रिकेट खेल्ने इच्छा रहेको बताएका थिए। शाहिद अफ्रिदीको उक्त इच्छा नेपाल प्रिमियर लिगमा पूरा हुनेछ। उनीसँग पोखरा र काठमाडौँले कुरा अगाडि बढाएको बुझिएको छ। शाहिद अफ्रिदीले क्रिकेट जगतमा थुप्रै कीर्तिमान बनाएका छन्। जब पाकिस्तानी क्रिकेट टोलीमा उनको आगमन भयो तब पाकिस्तानी क्रिकेटले नयाँ उचाइ लिएको थियो। उनले आफ्नो करियरमा एक दिवसीय क्रिकेटमा सर्वाधिक 351वटा छक्का प्रहार गरेका छन्, जुन कीर्तिमान कुनै पनि खेलाडीले भेटाउन सकेको छैन। अलराउन्डर अफ्रिदीको नाममा सर्वाधिक 4 विकेट लिने कीर्तिमान पनि छ। एक दिवसीय क्रिकेटमा सर्वाधिक रन बनाउने कीर्तिमान पनि अफ्रिदीको नाममा छ। अफ्रिदीले एनपीएल खेलेको खण्डमा प्रतियोगिताको लोकप्रियता अझ बढ्नेछ। निकोलस पुरन। निकोलस पुरन विश्व क्रिकेटमा चर्चित नाम हो। वेस्ट इन्डिजका स्टार ब्याट्सम्यान पुरन पनि एनपीएल खेल्न सक्ने सम्भावित खेलाडी हुन्। निकोलस पुरनसँग विराटनगरले कुरा अगाडि बढाएको बुझिएको छ। विराटनगरका मार्की खेलाडी सन्दीप लामिछाने टोलीको ब्याटिङ लाइनअप मजबुत बनाउनका लागि पुरनको समय मिलेसम्म भित्राउने योजना रहेको र त्यसै अनुसार गर्न टोलीसँग छलफल गरिरहेको बताइएको छ। पुरनको सेड्युल र तलबको कुरा मिलेको खण्डमा उनलाई विराटनगरले भित्र्याउनेछ। आन्द्रे रसेल। कुनै बेला आफ्नो विस्फोटक ब्याटिङ र तेज बोलिङका कारण विश्व क्रिकेटलाई नै तहस नहस पारेका आन्द्रे रसेल पनि एनपीएल खेल्न सक्ने सम्भावित खेलाडी हुन्। नेपाली क्रिकेट समर्थकलाई सरप्राइज दिने गरी आन्द्रे रसेल एनपीएल खेल्न सक्छन्। एनपीएलको समयमा आन्द्रे रसेलको सेड्युल खाली भएका कारण उनलाई भित्राउन एनपीएलका फ्रेन्चाइजी टोलीलाई सहज हुनेछ। यद्यपि उनलाई मोटो रकम तिर्नुपर्ने हुन सक्छ। आइपीएल बीबीएलमा तहल्का पिटिसकेका रसेलले के एनपीएलमा पनि खेल्लान् त? यहाँलाई के लाग्छ? कमेन्टमा लेख्नुहोस्। किरण पोलार्ड। विश्व क्रिकेटमा हार्ड हिटर ब्याट्सम्यानको पहिचान बनाएका किरण पोलार्ड पनि एनपीएल खेल्न सक्ने सम्भावित खेलाडीको सूचीमा छन्। खास गरी उनलाई कर्णालीले भित्राउन चाहेको छ। कर्णालीका मार्की खेलाडी सोमपाल कामीले किरण पोलार्ड या उनी जत्तिकै हार्ड हिटर भएका खेलाडीलाई आफ्नो टोलीमा भित्राउन सकेमा उत्कृष्ट प्रदर्शन हुने बताएका छन्। कर्णालीले किरणसँग आन्तरिक रूपमा छलफल समेत गरिसकेको छ। टोलीको फ्रेन्चाइज खरिदमा रकम बचाएको कर्णालीले खेलाडी छनौटमा मोटो रकम खर्चेर सबैलाई सरप्राइज दिन सक्छ। किरणका लागि 50 लाख भन्दा धेरै रकम खर्च गर्न कर्णाली तयार रहेको बुझिएको छ। यदि कर्णालीले मोटो रकम तिरेर पोलार्डलाई भित्रायो भने एनपिएलको रौनक नै परिवर्तन हुनेछ। आजलाई यो भिडियो यति नै। पछिल्लो समय नेपालको ब्याटिङ लाइन किन बिग्रियो, सुधार्न के गर्नुपर्छ, यो विषयमा यसअघि नै भिडियो बनाएका छौँ। डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर हेर्नुहोला। उक्त भिडियो मार्फत नेपाली क्रिकेटको बारेमा धेरै कुरा जानकारी लिन पाउनुहुनेछ भन्ने हामीलाई विश्वास छ। अन्तिममा हाम्रो च्यानल खेल हब नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला।